आज तेल हन्टिङ हुनुपर्ने, यहाँ त डेन्जरै लाइन छ त यहाँ पनि यार। के हो यस्तो? ए तेलको सर्टेज हो कि के हुन लाग्यो? माका डक्स होम प्लस लेखेको छ त, होम प्लस के हो? What is this? Dish home हो क्या? डिस होम होला सायद, त्यही भएर होम प्लस लेखेको कि के हो?
नि अब यो डाँडामा थिचिक्कै यत्तिकै गरेर बस्दिनु पर्ला जस्तो छ यहीँ, के हो त गाइस? सही हो, सही हो, दामी।
Hello guys, welcome back to my channel. तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि सन्चै छु गाइस। आज चाहिँ म स्लो राइड जान लागेको, त्यो पनि कता त्यो पनि थाहा छैन। अब एकछिन रेडी सेडी भयो गाइस है। अब जुत्ता सुत्ता लगाउनु बाँकी छ, नत्र अरू सब रेडी भइसक्यो। ब्याग स्याग नि रेडी भइसक्यो, हेलमेट यता छ, अनि बिट्स यहाँ छ गाइस, चाबी यहाँ छ, चेल्सी रे होइन गाइस, चेल्सी चेल्सी रे होइन। त्यही हो गाइस, आज कहाँ हुन्छ यात्रा थाहा छैन, स्लो राइड हुन्छ होला सायद, एक्लै जान्छु होला म। 10:30 हुन लाग्यो घडीमा, 26 भयो ठ्याक्क गाइस, यी देख्न सक्नुहुन्छ। अब चाहिँ रेडी हो, अब जुत्ता लाउनु मात्र बाँकी हो गाइस, अरू सब रेडी छ। अब बाटोमा गएर भेट्नु पर्ला गाइस, अब त्यही त हो नि, अरू त के भन्ने र होइन। स्वस्थ रहनुहोस्, के भन्छ, शान्त रहनुहोस्, पिस रहनुहोस् गाइस, त्यही त हो नि होइन। दुःख सुख भइहाल्छ नि जिन्दगानीमा। अहिले बाटोमा गएर भेट्नुपर्छ, कता जान्छ थाहा छैन गाइस होइन। आज स्लो राइड हुनसक्छ, अनप्लान राइड, स्लो राइड, कता के हुन्छ आचाङ बाचाङ केही थाहा छैन गाइस। हिँडिने अब निस्किन लाग्यो, अहिले बाटोमा भेट्नुपर्छ गाइस। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला, किनकि नयाँ नयाँ भिडियोहरू लिएर आउँछु। मन परेमा सेयर, लाइक, कमेन्ट पनि गर्नु होला गाइस, सुझाव सल्लाह दिँदै गर्नु होला, त्यही त हो नि होइन, अरू त के भन्ने र, त्यही हो गाइस। आज स्लो राइड हुनसक्छ, कता हुन्छ के हुन्छ थाहा छैन, अहिले बाटोमा भेट्नुपर्छ गाइस, त्यस्तै हो। पिस चाउ सही हो।
मेरो यात्रा चाहिँ सुरु भयो, है देख्न सक्नुहुन्छ डेन्जर गर्मी छ आज, यो निकै पाकिसक्यो, असार लागिसक्यो गाइस। न्यु एयरपोर्ट सर गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ अब भर्खर घरदेखि निस्केको, अब बाटोमा के के हुन्छ देखाउँदै जान्छु गाइस, हेर्दै बस्नु होला। आज चाहिँ कता हुन्छ थाहा छैन, भाचाङ बुचुङ घाचाङ गुचुङ, खै कताको यात्रा हुन्छ केही थाहा छैन गाइस। स्लो राइड एक्लै डाङडुङ हिँडिरहेको छु, अहिले बाटोमा कता पुग्छ गाइस हेर्दै बस्नु होला। त्यही त हो नि, झ्याउ लाग्यो कि। ए गाइस, खेतीपाती गर्ने बेला भयो आइसक्यो, असारको भेल म सजिलै सहन गर्न सक्छु, तर यो आर्थिक हुरीदेखि कसरी म बच्छु, यस्तै त हो नि होइन। सही सही हो। भन्नुपर्दा म ठ्याक्क अमरसिंह पुगेँ, देख्न सक्नुहुन्छ तपाईँले अमरसिंह चोकमा अहिले चाहिँ म गाइस होइन। ए आमा के हो, गाडीले ढङ्गै छेकिदिइराखेको अगाडि आएर यसका बाजे है। अहिले भन्नुपर्दा ठ्याक्क अमरसिंह चोक हो गाइस। अब चाहिँ अमरसिंह चोकबाट उकाली लाग्दैछु म गाइस, त्यही हो। सही हो सही हो, अरू त के भन्ने र गाइस होइन, त्यस्तै त हो नि। डेन्जर गर्मी छ, त्यही हो गाइस। म चाहिँ यसरी उठेर नि राइड गरिदिन्छु रे, के के कस्तो नजर देखेछ केही थाहा छैन। अहिले मामाहरूले देख्यो भने फेरि बाटोमा भाटा हान्ने हो कि फेरि रे के, अझ हान्दैन होला नि भाटा त। अमरसिंह ग्राउन्ड गाइस, त्यही हो, देख्न सक्नुहुन्छ। म चाहिँ हिँडिरहेको छु स्लो राइड एक्लै होइन गाइस, त्यही पनि उठेर चलाइदिइरहेको छु अहिले चाहिँ। अरू त के भन्ने र, यी अहिले ठ्याक्क अमरसिंह चोक कटिसक्यो। अब चाहिँ म चाहिँ जाँदैछु गाइस होइन। अब त्यहाँ एटिएममा जान्छु, एटिएममा गएर डाइरेक्ट पैसा निकाल्छु, 500 रुपियाँ, धेरै त छैन, 500 रुपियाँ निकाल्छु, तेल हाल्छु, अनि गाइस फेरि भेट्दै गरौँला। ल गाइस, एटिएममा पनि गएर पैसा निकालेर लिएर आएँ। अब पेट्रोल पम्प जान्छु अनि त्यहाँ गएर तेल हाल्छु गाइस। पेट्रोल पम्पमा गएर तेल पनि छैन, छन त छ के अरे अलिकति छ, फेरि अहिले कता कता पुग्छ, चाहियो नि त तेल त हाल्नु पऱ्यो होइन। 200-300को भयो नि गाइस, के के हो त होइन र। सही हो सही हो, देख्न सक्नुहुन्छ। अहिले त शीतली आइरहेको छ त पुरा, अहिले त पुरा घाम लागिरहेको थियो, अहिले त पुरा शीतल आएको छ गाइस। के हो थाहा छैन, पानी नपर्दै हुन्थ्यो, त्यही हो गाइस। मौसम चाहिँ क्या क्लिन भइरहेको थियो, खुलिरहेको थियो, अहिले फेरि बादल देख्यो, अघि त डेन्जर घाम लागिरहेको थियो कि। एटिएमदेखि नि पैसा निकालेर आयो गाइस। अब त्यहाँ माथि गएर तेल हाल्नुपर्छ। स्लो स्कुटर राइड रे के, स्लो स्कुटर राइड रे, आमामामामामामा मुखा हान्नु जस्तो रे हाम्रो गोर्खाली राइडरको। Big shout out to Gorkhali rider दाजु, I'm a big fan of you. म तपाईँको सबैभन्दा ठुलो बिग फ्यान रे, गोर्खाली राइडरको बिग फ्यान है गाइस। हाम्रो गोर्खाली राइडरलाई सपोर्ट गर्नु पऱ्यो, सपोर्ट। एमआरबी ब्लग, गोर्खाली राइडर, नेपालमा अनि छ नि टन्नै ब्लगरहरू है, सबलाई एकअर्काको सपोर्ट चाहिन्छ है गाइस। खुट्टा तान्नु भएन, गर्न लागेको मान्छेलाई गर्न दिनुपर्छ, त्यही हो गाइस। अब चाहिँ म यहाँ रानीपको पेट्रोल पम्पमा तेल हाल्न जान्छु भनेको गाँठे, यहाँ त लाइन छ कि के हो माका डक्स, आमामामामामा लाइन छ त के हो तेल त, आमामा।
आज तेल हन्टिङ हुनुपर्ने, यहाँ त डेन्जरै लाइन छ त यहाँ पनि यार। के हो यस्तो, ए तेलको सर्टेज हो कि के हुन लाग्यो? माका डक्स कहाँ गएर हान्ने मैले तेल यार। अब हिँड्ने पनि कता हुन्छ खै, अब जहाँ देख्छ पेट्रोल पम्प त्यतै गएर हालिदिनु पर्ला जस्तो छ खै। नयाँ बजारतिर चलिदिनु पर्छ कि के हो एकचोटि। यहाँको पेट्रोल पम्पमा त दिएको छैन जस्तो छ त यार, स्योर यहाँ दिएको छैन, तल दिएको भए लाइन होला। अब त्यहाँ पनि लाइनमा भन्दा चलिदिन्छु म। यहाँ छैन, बेलुका आउँछ अरे पेट्रोल यहाँ। आमामामा त्यहाँ धरी लाइन क्या अब। छ्या, ए म के गरौँ, म के गरौँ गाइज, लाइनमा बसौँ कि हिँड्दिउँ यत्तिकै? अब माका डक्स यहाँ धरी लाइन छ यार। छ्या त्यसकीमा चिथार्ने। अब म हिँड्ने गाइस, म कुर्न सक्दैन, म हिँडेको अब यहाँ कुरेर फाइदा छैन, म चल्ने गाइस। अब मेरो यात्रा सुरु भयो गाइस, तेल सेल नहालिकन हिँडिदिन्छु। यदि बाइचान्स मेरो स्कुटरमा तेल सक्यो भने कसैलाई मगाउँला नि त होइन, कोही केटाहरूलाई जसरी भयो भने होइन। अब के गर्नु त नि, safe ride live long life, त्यही त हो गाइस। अहिले चाहिँ म नयाँ बजारतिर हो, पेट्रोल पम्प लाइन छ खचाखच, नयाँ पुल नि देख्न सक्नुहुन्छ गाइस। यसलाई चाहिँ पब्जी पुल भन्छ है, पब्जी पुल, पब्जी पुल, पोखराको पब्जी पुल गाइस, फुलबारी हो सही हो पब्जी पुलतिर गाइस। अहिले चाहिँ अब चाहिँ कता हुन्छ के हुन्छ थाहा छैन है, हिँडिराखेको छु, कहाँ पुग्ने हो केही ठेगान छैन, तेल पनि हालेन है, त्यही त हो नि होइन। अब बाछाङ बुचुङ अब घाचाङ घुचुङ कता हुन्छ केही थाहा छैन गाइस, हिँडिदिने हो स्लो राइड है। के भएछ यहाँ फेरि, बाटो बनाउँदैछ होला, छ होला, छ होला, बाटो बनाउँदैछ होला, छ होला, छ होला। यो गाइस मुखमा चाहिँ आउँछ प्यासपुस बोलिदिन्छु म त होइन, म त हिँडेको आज एक्लै होइन गाइस। अब कता कता पुग्छ थाहा छैन है, भ्यालीभित्र हुन पनि सक्छ, भ्याली बाहिर नि हुनसक्छ, यही नाचेको नाचे हुन पनि सक्छ, केही थाहा छैन गाइस। जे जे देख्छु जहाँ जहाँ पुग्छु सब देखाउँदै जान्छु गाइस, तपाईँहरूलाई हेर्दै बस्नु होला, त्यही त हो नि होइन। सोलो राइड पनि मजा हुँदो रहेछ गाइस, त्यही हो। म त एक्लै हिँडिरहेको छु श्री सिद्धेश्वरी महादेव मन्दिर। अहिले चाहिँ म फुलबारीतिर हो गाइस होइन, ठ्याक्क फुलबारीदेखि मणिपाल हस्पिटल हुँदै चलिदिने हो गाइस, त्यही हो। देख्न सक्नुहुन्छ तपाईँहरूले, अरू त के भन्ने हो र मैले होइन। Safe ride live long life, त्यही हो गाइस। सही हो, सही हो, दामी देखेछ गाइस है। अरू त के भन्ने हो र यी। आज सिङ्गल स्लो राइड एक्लै हिँडेको मणिपाल हस्पिटल पनि आइपुग्यो है गाइस, देख्न सक्नुहुन्छ। मणिपाल हस्पिटल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। आज म घुम्छु, आज यत्तिकै घुमिदिने हो म, मामफुली बाल छैन मलाई, ड्याङ डुङ घुमिदिने हो म है। यहाँबाट मणिपाल छिर्छ गाइस। आमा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  पिच उक्किसक्यो, सरकारले सुन्ने त्यस्तै हो। हो सरकार हाम्रो सुतिरहेछ, बाटो हाम्रो बिग्रिरहेछ, सरकार हाम्रो सुतिरहेछ, बनाउने मान्छे कहिले उठ्ने हो त? गाह्रो पो बनाउने भयो नि त हौ गाँठे। नेपालमा यार गरी खान दिने भएन नि त यार, खुट्टा तान्नेहरू धेरै भयो क्या। गर्नेलाई त मोटिभेसन हौसला दिनुपर्छ नि त यार। मास कि दाल त हो। मामफुली ऊ हाम्रो आमाले के बोकेर आउँदैछ, पानी रहेछ। ए दिदीहरूले पानी बोकेर आउँदो रहेछ गाइस। चिसो पानी लिन गएको होला नि, कुवाको पानी चिसो। आज एक्लै पागल जस्तो भौतारिएर हिँडिरहेको छु म चाहिँ गाइस है। आज चाहिँ म यी अब हिँड्दैछु, अहिले मणिपालको तल आइपुग्यो। बाटो देख्न सक्नुहुन्छ यी हिलो हिलो मैलो धुलो त्यस्तै छ। अरू त के भन्ने र। ओए मेरो हेलमेट पनि कता पुग्यो भनेको मास्क दाल। क्यामेरा त ठिकै खिच्यो होला नि गाइस होइन, के के हो त खै, के नजाराहरू कस्तो आइरहेछ। यी खिच्न त खिचिरहेछ, कस्तो देखेछ भ्यू, तर मेरो आँखाले त दामी देखेछ है भ्यू चाहिँ है गाइस, बब्बाल देखेछ है, मलाई चाहिँ दामी लागेछ। सरकार बाटोलाई बनाउनु पर्यो, बाटो बनाउनु पर्यो, बिग्रेको ठाउँमा उद्रेको भत्केको ठाउँमा टाल्नु पर्यो नि त। के के हो त गाइस, होइन त नि, हो नि यार, टाल्नु पर्यो नि गाइस। ऊ यता खेत रोपिसकेछ, यहाँ फेरि मकैहरू। हाम्रो बाजे चाहिँ गर्मीमा छाता ओढेर हिँडिरहेछ ऊ। सही हो, सही हो। हो डाँडातिर आज हिँडिदिने, गाउँतिर मा उक्लिँदै जता हुन्छ हिँडिदिने। होम प्लस रे के हो होम प्लस, यहाँ के लेखेको होम प्लस लेखेछ त, होम प्लस के हो, what is this, dish home हो क्या, डिस होम होला सायद, त्यही भएर होम प्लस लेखेको कि के हो खै। ओ यहाँ पनि मिठो सानो, ए होम प्लस यो पो रहेछ त, होटेल होला यार यो होम प्लस भनेको त, मास्की त अरू थाहा भएन मलाई है। जानुहोस् जानुहोस्, हजुरलाई ढिला भयो होला, जानुहोस् अङ्कल, म बिस्तारै जान्छु।
त नजाराहरू देखाउँदै जानु पऱ्यो नि त हाम्रो गाइजहरूलाई, होइन त नि गाइज? सही सही हो गाइज। हो देख्न सक्नुहुन्छ तपाईँहरूले प्याराग्लाइडिङ गरेको सरङकोटको डाँडामा, सरङकोटको डाँडैमा आऊ बसाडैमा भन्ने गीत छ त गाइज होइन, कतिले सुन्नुभयो होला है, तर जस दामी छ। म्युजिकहरूलाई पनि माया गरिदिइराख्नुपर्छ गाइज, त्यही हो। एक्लै उहाँ फेरि अर्को आन्टीले डोको बोकेर मकै लिन जानु लाग्यो होला। ल आन्टी ल ल राम्रोसँग मकै लिएर आउनु होला, खानु होला, त्यही हो। हामीले पनि अलिअलि रोपेको थियो, हामीले पनि खायो गाइज मकै। अङ्कल पनि मकैको के भारी लिन हिँड्यो होला। आज चाहिँ पागल राइड, स्लो राइड, पागल राइड, मास्की दाल सही हो नि त नि। उभिएर चलाइदिन्छु माम पाका एकछिन झ्याउ लाग्यो मलाई नि, के के हो त होइन र? ब्लक उद्योग हो कि के हो यस्तो? के हाम्रो यता बाजेले के गम्भीर सोचे, ए मकै काटिराखेको रहेछ। हो मकैको गुवा देख्न सक्नुहुन्छ गाइस, कत्रो हो भनेको मास्की दाल त हो। यो चाहिँ भलामको फुटबल ग्राउन्ड गाइज है, कस्तो लाग्यो? सही छ नि त नि होइन, मिठो छोटो मिठो होइन त नि। अहिले त अलिकति दुबो घाँस पलाइसकेछ। डोको बोकेर मकै लिन जाने त होला नि अब यिनीहरू। ओए अमृत कस्मेटिक, आमामा मेरै नामको रहेछ त, बिग साउट टु अमृत रे त। देउराली थापा किराना पसल, सही हो सही हो सही हो, दामी दामी दामी। यहाँ त स्कुल पनि रहेछ गाइस, कुन स्कुल हो अहिले त बन्द होला सायद, असारको बेला इक्जाम सिक्जाम चलेर बिदा भयो होला नि त गाइस होइन, त्यस्तै हो। हाम्रो बाजे चाहिँ हिँडिरहेछ चस्मा लगाएर, त्यही हो। म नि एक्लै घाचाङ घुचुङ हिँड्दैछु। आमामामा म चाहिँ यार स्कुटरलाई माथि लिएर जाऊँ कि यहीँ राखौँ भयो कि, माथि नै लिएर जान्छु होइन, बालै भएन। सही हो, सही हो, सही हो, सही हो, सही हो। यो, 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 यो। भाले बास्यो, माथिदेखि गाडी आउँदैछ गाइस, भाले बास्यो, माथिदेखि गाडी आउँदैछ गाइस। त्यही त हो नि गाइस, अरू के भन्ने हो र गाइस। सही हो, सही हो। म चाहिँ यहाँ माथि मन्दिर पनि छ गाइस, आजको यात्रा त्यही मन्दिरतिर होला जस्तो छ। अब यहाँ हिँड्दैछु कि मास्की दालले धुलो उडाउँदै गएको रहेछ, छ्या। त्यही त हो नि। ओहो माका डक्स कि पहिरो गएको कि यता त बाटो है। हो यार, बाटो बनाउनलाई पहिरो गएको रहेछ नि यहाँ त। आमामामामा जान त जान्छ नि स्कुटर माथि जाला नि है। मास्की दाल ओइ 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 बाटो घाटो होइन म कुनै पनि लाटो, यस्तै छ बाटो घाटो। आमामामा सही सही सही। छोटो मिठो केटाहरूलाई आज हाम्रो गाइजहरूलाई छोटो मिठो ट्राभल गरिदिएको यत्तिकै आज चाहिँ। यो ढुङ्गा मादर चोत कति परेको भनेको तल मास्की दाल यार उफारिदिन्छ मात्र यार मादर चोत म्यान पाका। तर बाटो त पहिला त दामी थियो, अहिले त अब बर्खाको बेलामा अब बाढी, अब त्यही त हो नि, पानी पर्छ बाढीले अनि बगाइदिइहाल्छ, त्यही हो। अरू त के भन्ने र गाइज है, यस्तै छ बाटो, यही देख्न सक्नुहुन्छ तपाईँहरूले मास्की दाल। अरू त के भन्ने र अब बाटो मामपाका खतम त छैन होला नि, पुग्छ होला नि माथि त। म त हिँडिरहेको छु गाइस, हेरौँ कहाँ कहाँ पुग्छ। यस्तै छ। ओ भएदेखि झन् त धराराको डाँडा गाइस, काउडाँडा उता धरारा काउडाँडा मास्की दाल दुगुर्निया क्या उता उता बाटो बाटो आउट अफ ट्र्याक हो क्या स्कुटर नि। सही हो सही हो, दामी दामी दामी। यस्तै छ हाम्रो आनी बानी हो। तर यो बाटो नि पिच गर्नु छ होला अब सायद, त्यही भएर गिटीहरू बिछाइराखेको छ है, पिच गर्नको लागि त होला नि। सही हो सही हो, पिच गर्न जरुरी छ यार, हो नि यार। रोडको मर्मत भए पो ट्राभल गर्न पनि मजा हुन्छ होइन त, नत्र त ए आमा खाटाङ खुटुङ घासाङ खुसुङ भयो भने त त्यस्तै हो कि। पोखरा 20 भलाम, यो पनि 20 भलाम पर्दो रहेछ। यहीँबाट ठाडै उक्लेर चलिदिउँ कि स्कुटर लिएर गइदिउँ? स्कुटरै लिएर जानु पर्ला, माथि नै जानुपर्छ अब। मास्की दाल केही छैन, हिँडिदिन्छु। ए साइडमा देख्न सक्नुहुन्छ गाइस गिटीहरू। यी अब यो रोड प्लास्टर रोड पिचको लागि लिएर राखेको त होला नि। पहिला यसलाई दबाउँछ, त्यसपछि अनि त्यहाँ माथि अलकत्रो हाल्ने होला। आमामामा कताबाट चल्दिउँ म त हिँड्दै नि त, उता कता हो, यतै होला। ए हिँड्दै म त गाइस, यही त होला नि बाटो होइन माथि जाने। ए यही हो। अरूभन्दा नि तेल नसकिए हुन्थ्यो क्या, तेल हालेको छैन मैले फेरि। मास्की दाल फेरि बाटोमा तेल सक्यो भने त तनाव बनाइन्छ नि त फेरि यार, हो गाह्रो पो हुन्छ त हो फेरि मलाई। तेल हाल्न भनेर गएको, तेलको लाइन फेरि डेन्जरै म्याचिस। अब लाइनमा बस्ने कि यता आउने भइरहेको, छोड्दे भनेर अनि पछि हालौँ ल भनेर हिँडेको हो। साथ दिन्छ कि दिन्न थाहा छैन गाइस तेलले अहिले, हेरौँ त्यही पनि होइन, जे हुन्छ देखा जाएगा। के के हो त गाइस होइन र? सही हो सही हो, दामी दामी दामी, यस्तै त हो नि यार नजारा। ओए उक्लिँदैछु है, डाँडा उक्लिँदैछु म गाइस, डाँडा चढ्दैछु, उकाली जाँदैछु म, कसैलाई देखेको छैन मैले। स्कुटर जहाँसम्म पुग्छ त्यहीँसम्म लगिदिन्छु म्याच किताल हो। अस्ति नै नि आउनु त आएको, तर स्कुटर त यहीँ रोकेर गयो जस्तो, अनि माथि नै पुऱ्याइदिन्छु स्कुटरलाई म्याच किताल। फेरि त्यसलाई सकेर मामपाको बिच बाटोमै अड्केर तनाव, फेरि साथी कहाँ हो भलामतिरै अड्किराखेको उकालीमा होला फेरि अन्त नि गाइस हो कि रे। अब मैले तेल हालेर हिँड्नु पर्ने हो कि रे एकछिन बसेर है, तर तेलै नहालिकन गल्ती गरेँ कि मैले नि है। ठिकै छ गाइस होइन, केही छैन, तेल हल्का त छन् त थियो, अलि गएर हालौँ ल भनेर हो क्या अरे, त्यसलाई नि साथ त होइन छन् त छ अझै गाइस। म्याम पाका के हो, ए ए ए ए ए ए ए ए वाह वाह पक्नुहोस् त पक्नुहोस् त।
ल गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले, म चाहिँ अहिले त्यहाँ डाँडातिर आएर बसिराखेको। उता जान्छु भनेको थिएँ कि रे उतातिर गाइस, यो बाटो हुँदै हुँदै उता जान्छु भनेको थिएँ, तर तेल छैन होइन, त्यो भएर झ्याउ लाग्यो। अलि बाटोमा तेल सक्यो भने तनाव हुन्छ भनेर झ्याउ लाग्यो गाइस होइन, त्यही त हो, अरू के भन्ने र गाइस। डाँडातिर स्लो घुम्दै आइदिएको, पसिना पसिना भयो गाइस। यी यस्तै छ डाँडा काँडा हरियाली, यही हो गाइस। देख्न सक्नुहुन्छ यी नजाराहरू तपाईँहरूलाई होइन, कस्तो लाग्यो कमेन्ट गर्नु। लास्टै चिलाइराखेको यार बाल यार, के भएको यस्तो थाहै। ए म चाहिँ स्कुटरमा गाइस आएको है, स्कुटर यहाँ रोकिराखेको छु, देख्न सक्नुहुन्छ। स्लो राइड एक्लै आएको, यस्तै हो। गर्मी फुल ब्ल्याक हो गाइस, तलदेखि माथिसम्म देख्न सक्नुहुन्छ। आमामामा यस्तो गर्मीमा झन् यस्तो ब्ल्याक लाएर है गाह्रो छ नि त हो रे क्या। नजारा कस्तो लाग्यो गाइस भन्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। आकाश पनि खुलिरहेछ, बादल पनि आइरहेछ, त्यही हो गाइस। ए राम अहिले भेट्नुपर्छ एकछिनपछि है, है त गाइस। यस्तै छ है, गर्मी भयो कि अति यार थैत। अब एकछिन पानी खाएर शीतलतिर यसो बस्नु पऱ्यो यही डाँडातिर। अब के गर्ने नि, कहाँ जाने नि अब यही डाँडामा थिचिक्कै यत्तिकै गरेर बस्दिनु पर्ला जस्तो छ यहीँ। के के हो त गाइस। सही हो सही हो, दामी दामी, यस्तै हो गाइस। स्लो राइड आएको एक्लै भाचाङ बुचुङ घाचाङ बुचुङ गर्दै होइन, यता भलामको डाँडातिर ए बाटो चाहिँ राम्रो बनाएको रहेछ होइन, पिच गर्दै रहेछ। अब साइडमा गिटीहरू बिछाइरहेछ, पिच गर्ने त होला नि अब बिस्तारै। ल गाइस चाउ है चाउ, अहिले पछि भेट्नुपर्छ बाटोमा। Peace out.
ल गाइस अब चाहिँ यता भलामको यता माथितिर उकालो उक्लिँदै हो। यहाँ माथितिर मन्दिर छ कि गाइस, त्यो मन्दिर हेर्नुपर्छ। म चाहिँ स्कुटर चाहिँ ऊ त्यहाँ तल पार्किङ गरेर राख्थेँ, त्यो देख्न सक्नुहुन्छ गाइस, यहाँ राख्दैछु। म चाहिँ उकाली देख्न सक्नुहुन्छ चाहिँ अब उकाली चढ्दै माथितिर जाँदैछु गाइस। के के नजाराहरू देख्छ म देखाउँदै जान्छु गाइस। आज स्लो राइड आएको एक्लै हो गाइस। ल फेरि मेरो उकाली चढ्ने क्रम जारी हुँदैछ। एकछिन चौपारीमा विश्राम लिएँ गाइस। यो चौपारीमा यहाँनिर देख्न सक्नुहुन्छ क्या मजा मिठो आनन्द। एकछिन 10-15 मिनट बसेँ गाइस, फेरि उकाली चढ्दै हो यी है। त्यस्तो छ उकाली जाँदा भनेको यस्तै हो रे गाइस। म त उकाली चढ्दैछु। के हो श्री हरिहर गुफा के लेखेछ, सन्यास आश्रम धार्मिक वन क्षेत्र रे, पोखरा 20 भलाम, क्षेत्रफल 3.69 हेक्टर, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम तथा वन ऐनले निषेधित कार्यहरू, वन्यजन्तु चराचुरुङ्गीहरू आदि लखट्न मनाइ आदि लखट्न मार्न पाइने छैन। ल गाइस तपाईँहरूले चाहिँ स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ है। गाइस फाइनल्ली आइपुग्यो है मन्दिरतिर। ए देख्न सक्नुहुन्छ माथि मन्दिर, यो के को मन्दिर हो अब उतै गएर हेर्नुपर्छ गाइस। त्यही हो, फाइनल्ली बल्ल बल्ल हिँड्दै हिँड्दै आइपुग्यो एक्लै भौतरिँदै स्लो राइड। वे माथि सेती त डेन्जर सेतो के हो, मैला छ त मायाम्पाका। सही हो सही हो। अच्छा अब यो मन्दिर चाहिँ शिवजीकै मन्दिर होला गाइस। पहिला पनि आएको आउनु त शिवकै मन्दिर हो हुन त, मन्दिरभित्र अरू अरू भगवान् पनि हुन्छ होइन, भगवान् तेरो मेरो हुन्न सबको हो गाइस होइन।
देख्न सक्नुहुन्छ है, यही हो, दामी रहेछ हो, झन् सफा भएको रहेछ गाइस। जय शम्भो। यस्तै छ नजारा। ए आउने बाटो चाहिँ यहाँदेखि गाइस यताबाट यस्तो आउँछ, यस्तो रहेछ यहाँको नजारा चाहिँ। सही हो, सही हो, दामी हो। पोखराको भ्यू पनि बबाल देख्दो रहेछ यहाँदेखि हो, मजाले गाइस। बुढाले छेके पनि मजाले देख्दो रहेछ। घन्टी बजाइदिनु न त, घन्टी आएपछि होइन। सही हो, सही हो। ल गाइस, देख्न सक्नुहुन्छ है माथिको नजारा पनि मन्दिरहरूको देख्नुभयो। अहिले चाहिँ म यहाँ स्ट्रिट यस्तो बाटोमा वेमा हिँडिरहेको छु। यो वरिपरि के रहेछ भन्दा यस्तो हेर्दै गाइस होइन, नजाराहरू कस्तो लाग्छ तपाईँहरूले नै देखाउँछु गाइस। त्यो त माथितिर गाईबस्तुहरू चरिराखेको रहेछ, गोरु होला दुइटा गोरु चरिराखेको छ। यो जङ्गल देख्न सक्नुहुन्छ गाइस, यस्तै छ तलतिर जङ्गल। घाम पनि डेन्जर लागेको छ है फेरि, मास किदाल डेन्जर घाम लागेको छ। त्यही हो, म त भाचाङ भुचुङ बोल्दै के के बोल्दै हिँडिराखेको छु जङ्गल जस्तोमा, जङ्गलमा हिँडे जस्तो फिलिङ भइराखेको। त्यही त हो नि गाइस होइन, हो हौडा फिलिङ भइराखेको यार गर्मीले। सही हो, सही हो, दामी जङ्गल देख्न सक्नुहुन्छ है, साइडमा जङ्गल यहीँ नजिकै छ। यस्तै हो गाइस, हिँडिराखेको छु जङ्गलतिर। किरा फट्याङ्ग्राले फेरि टोक्देला अरे, कहाँ किरा फट्याङ्ग्रा, बाघ भालु होला नि त फेरि यहाँ जङ्गलतिर। यस्तो छ है गाइस जङ्गल। ए यता माथि मन्दिर अघि गएर आएको देखिहाल्नु भयो गाइस। बाटो यस्तो छ है यता जाने, म आएको यताबाट यस्तो छ गाइज, देख्न सक्नुहुन्छ। त्यही हो, अरू त के भन्ने र, हिँडिराखेको छु बाटोमा जे जे देख्छु गाइस देखाउँदै जान्छु होइन। आज छोटो मिठो भ्लग, यसो रमाइलो सिङ्गल राइड आएको गाइस। कहिले कहिले सिङ्गल आउँदा नि रमाइलो हुँदो रहेछ यार। हो मास किदाल बवाल अति रमाइलो भइरहेछ एक्लै आयो नि, सही हो कि मनको खुसी हुनु नै रमाइलो गर्नु हो कि गाइस। त्यही भएर जे जस्तो भयो नि आफ्नो मनको खुसी हुन सिक्नुपर्छ। त्यस्तै त हो नि, दुःख पीडा त जसलाई पनि भइहाल्छ नि होइन। दुःख भयो भन्दैमा नआत्तिनु, सुख भयो भन्दैमा नमात्तिनु छ नि त गाइस एउटा कहानी होइन। तपाईँहरूलाई थाहा नै छ है। त्यही भएर आत्तिने र मात्तिने काम गर्नु भएन, जिन्दगानीमा दुःख सुख भइरहेको छ। त्यही हो, मनको खुसी हुन सिक्नुपर्छ गाइस। जे छ त्यसैमा रमाउने हो, दुःख गरेर कमाउने हो कि के हो त गाइस होइन र। सही हो, सही हो। बाटोमा भौतारिँदै हिँडिरहेको छु एक्लै, रमाइलो फिलिङ पनि भइरहेछ यार। हो आज यसो टाइम निकालेर एक्लै आइदिएँ गाइस। अब फेरि बिजीको बिजी हुन्छ, फेरि पछि फेरि आउने टाइम हुन्न, त्यस्तै हो गाइस होइन। कामतिर नि ध्यान दिनु पऱ्यो, तपाईँहरूलाई नि इन्टरटेनमेन्ट दिनु पऱ्यो, आफ्नो कामतिर नि ध्यान दिनु पऱ्यो गाइस। त्यही त हो नि होइन। सही हो, सही हो, गर्दै जाऊँ, के के हुन्छ होइन। तपाईँहरूले हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला रे के। हो पुरा काँडे तारले बेरेर रहेछ, त्यस्तो बेरेर रहेछ बाटोमा, त्यो छेउछेउमा देख्न सक्नुहुन्छ है काँडे तारले गाइस। अरू त के हुने हो, पहिला पनि आएको हो, जङ्गल छ साइडमा। जे होस् गर्मी टाइममा चाहिँ यतातिर चाहिँ मजा छ आउन चाहिँ होइन, पिस छ कि आनन्द शीतल छ। घाम भए पनि पुरा रुखहरूको छेउतिर गएर बस्नु क्या शीतल छ नि त आनन्द। घाममा हिँड्यो भने बवाल गर्मी हुन्छ फेरि होइन। त्यही माथि देख्छ भने चाहिँ पुरा हुड लाएर आएको छ अझ गर्मीमा, ब्ल्याक अझ है, अनि त्यसै गर्मी भइहाल्छ नि होइन। त्यही हो गाइस, खास भन्नुपर्दाखेरि त्यस्तै हो। नजाराहरू देखाइहालेँ होइन, सोलो राइड आएको तपाईँले थाहा पाइहाल्नुभयो। अरू त के भन्नु छ र होइन गाइस। अब त्यही हो, माया गर्दै गर्नु होला, हेर्दै गर्नु होला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला गाइस, नयाँ नयाँ भिडियोहरू लिएर आउँछु। अब यो भ्लगमा चाहिँ मैले गर्न सकिनँ किनकि सिङ्गल राइड आएर। नेक्स्ट भ्लगमा चाहिँ गाइस तपाईँहरूलाई सरप्राइज दिन्छु एउटा, त सरप्राइज चाहिँ आफै त्यतिखेर त्यो भ्लग हेरेपछि थाहा पाउनुहुन्छ गाइस तपाईँहरूले। अहिलेलाई चाहिँ नभनिहालौँ होइन, त्यही हो गाइस। ल गाइस, चौतारीमा थकान मेट्दै बसेको भ्यूहरू देखाइहालेँ गाइस तपाईँहरूलाई होइन। आजको नजारा कस्तो लाग्यो भन्नु होला गाइस होइन। किप सपोर्टिङ, किप लभिङ है गाइस। नजाराहरू कस्तो लाग्यो देखाइहालेँ तपाईँहरूलाई होइन। आज एक्लै आएको कि, एक्लै आएको कि गाइस होइन, स्लो राइड आएको होइन। भाइहरूलाई लिएर आउँछु भन्ने लिएन कसैलाई। आज सिङ्गल जाम्न त कस्तो हुँदो रहेछ भनेको जस नयाँ फिलिङ हुँदो रहेछ, दामी रमाइलो भयो जे जस्तो भयो नि गाइस होइन। तपाईँहरूलाई नजारा देखाइहालेँ कस्तो लाग्यो होइन, कमेन्ट गर्नु होला गाइस। अहिले चौतारीमा बसिरहेको छु, शीतली खाएर शीतली लगाउनै परेको छैन गाइस होइन, त्यही त हो नि होइन। जस रमाइलो भयो आजको ट्राभल होइन। ए यता र उता आयो, भलाम भलाम हुँदै यता त उता डाँडातिर पनि गयो गाइस, उता माथितिर।
डाँडातिर पनि पुग्यो। अनि माथि यता माथि मन्दिरतिर नि हेरेँ गाइस। कस्तो लाग्यो नजारा आजको भन्नु होला गाइस होइन। नयाँ नयाँ भिडियोहरू लिएर आउँछु। आजलाई यहीँ समाप्त गर्नु पर्ला गाइस। अहिले काम पनि छ मेरो होइन, जानु त पऱ्यो नि होइन, यत्तिकै घुमेर त बस्नु भएन फेरि होइन, काममा पनि जानु पऱ्यो, त्यहाँ काम पनि छ मेरो काम गर्ने होइन। ब्याङ्कतिर यसो काम छ सानोतिनो, जानुपर्छ गाइस। अहिले चाहिँ ठ्याक्क 12:30 हुन लाग्यो, अब फर्किनुपर्छ। आजको भिडियो यहीँ समाप्त गरिदिउँ गाइस। कस्तो लाग्यो कमेन्ट गर्नु होला। राम्रो राम्रो नयाँ नयाँ भिडियोहरू लिएर आउँछु, नयाँ नयाँ तरिकाले नयाँ नयाँ वेले गाइस, बिस्तारै डेभलप गर्दै ग्रो गर्दै जान्छु भन्नु होला। सल्लाह सुझाव दिँदै गर्नु होला गाइस। त्यही त हो नि होइन, नयाँ नयाँ भिडियोहरू लिएर आउँछु गाइस, हेर्दै बस्नु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, नयाँ नयाँ भिडियोहरू आउँछ गाइस। त्यही त हो नि होइन, माया गर्दै गर्नु होला होइन। त्यही हो गाइस, जिन्दगानी भनेको कहिले घाम कहिले छाया, गर्नुहुन्न दायाँ बायाँ, त्यस्तै त हो नि रे कि अझ होइन। ल गाइस, आजको भिडियो यहीँ समाप्त गरिदिउँ, अब काम पनि छ जानुपर्छ गाइस। चौतारीमा झ्याममा झ्याममै भने जस्तै गरेर ल, पिस आउट, चाउ सबैजनालाई, बाई बाई, चाउ फेरि गाइस, सयो।